यसपल्ट फोकस मण्डन, भुम्लु, बेथानचोक हुन्छ है भनेर मैले प्रश्न भने हो कि होइन? बनेपामा भएको कुरा त उपमेयरले राख्नुभयो होला। एउटा नि परेन भने तपाईँलाई जानकारी दिनु पर्यो, एउटा नि नपरे भए तपाईँलाई जानकारी दिनु पर्यो। घिमिरे गाउँमा पैसा त्यति धेरै छैन नगरकोट खण्ड पिच गर्न होइन। त्यो चाहिँ कसले, तपाईँहरूको कति प्रतिशत? 30% बनेपाले हाल्छ, अनि हाल्छ त, तर पैसा त 7 करोड छ नि। अब नभएदेखि घटाउने, जम्मा 2 किलोमिटर त बाँकी छ, 7 करोड पैसा छ, घटाए भइहाल्यो। 3.5 करोड त 14 नम्बरमा पनि छ, अर्को 1 करोड पनि त्यहाँ छ। अनि योजना आउँदैछन्। अहिले आएको कुरा के छ भने सङ्घको पनि अहिले आएको चाहिँ भुक्तानी पहिलाको कति तिर्न बाँकी छ भन्ने को एउटा आएको छ, त्यो योजनामा हुने कुरा भएन, क्रमागत भन्ने पनि थाहा हुन्छ। अनि बनेपामा एउटा आएन। अब आएन भने यो हाइवे के त, जहाँ 9 अर्ब चालु छ, यो हाइवे कहाँ पर्छ? मैले संसदमै जस्तो सोध्नु पर्यो, यो साँगादेखि यो धुलीखेलसम्म कहाँ पर्छ? यो बनेपाबाट उडेर जान्छ कि आकाशबाट यही बाटोबाट जान्छ, यही धरतीबाट जान्छ? Not a joke, 9 अर्ब रुपियाँको काम हुँदैछ। अस्ति कति छिटो बिर्सिन सक्छन् साथीहरू भने 39 करोड रुपियाँ त ओ चन्द्रबहादुरजी, खै कमरेडहरू झोले नै होलान् भन्ने कता पुगेछन्, खै कहाँ गयो झोला विषय यो? त्यो फिल्म स्टुडियोको त्यो चाहिँ के त्यो कहाँ पर्छ? त्यो कहाँ पर्छ? त्यो 39 चाहिँ कहाँ पर्छ त त्यसो भए? कोल्ड स्टोर छ अर्को कृषिसँग सम्बन्धित, त्यो कहाँ पर्छ? कोल्ड स्टोर बनेपामा एउटा 5वटा मागेको मैले संसदमै मागेको सुन्नुभयो होला। मण्डनमा चाहियो, पाँचखालमा चाहियो, बनेपामा चाहियो, बेथानचोकमा चाहियो, धुलीखेललाई नमागेको। कृषि कार्य कम छ नि त्यहाँ, बनेपामा कृषि कार्य भएको पनि एरिया छ। अब आज त 7 र 8 छ, अब यहाँ त घर कार्य मात्रै भएछ, कृषि कार्य कहाँ छ? कहाँ बाँकी छ र? जमिनै छैन बाँकी 8 र 9 7मा होइन त, कौशी खेती होला। त्यसो भएपछि यो अघि नै त्यही भएर भने ब्रेन वेबद्वारा सताइनु हुँदैन। सुविचारित विकासको प्रक्रियामा हामी गएका छौँ। ठुला योजना सङ्घले गर्दछ र ठुला योजनाभित्र केही महत्त्वपूर्ण कामहरू त हुँदैछन् नि त। एउटा 20,000 मेट्रिक टन राख्ने, 10,000 मेट्रिक टन राख्ने, 25,000 मेट्रिक टन चाहिँ कोल्ड स्टोरेज गर्न सक्ने एउटा बन्यो भने पनि त्यो राम्रै त हुन्छ। अब हाम्रो विकासको बुद्धि पनि कहाँ पुग्यो भने खालि बाटो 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 बाटो। अब अर्को नि सुनाउँछु, क्रमागतमा 13 नम्बर र 10 नम्बरको खानेपानी छ कि छैन? 14 र 13 को त्यत्रो युनिभर्सिटी 14 नम्बरमा बनिरहेछ, त्यो कसका पालमा सुरु भयो, कहिले भयो? स्वास्थ्य चौकी अधिकांश हामीले बनायौँ, अघिल्लै कार्यकालमा करिब करिब सम्पन्न गऱ्यौँ। वडा भवनहरू पनि हामीले बनायौँ। अनि बनेपामा केही भएन। अब काहीँ काहीँ छुट्न सक्छ। अहिले पनि त्यो पाण्डे गाउँ के अरे थापा गाउँ, द्वयबास, काशी भन्ज्याङ, म पनि आशावादी छु, हामीले मिलेर काम गर्ने हो। त्यसैले तपाईँहरूलाई यो पनि बताउँ, जम्मा जम्मी 7 अर्ब 82, 7 खर्ब 82 अर्बको विकास बजेट छ। अझ सिधै मान्छेले बुझ्ने त 4 अर्ब 52 अर्ब जति होला, 4 खर्ब 52 अर्ब जति। 77वटा जिल्ला छ, 753वटा पालिका छ। अब सङ्घीय बजेट जम्मै आउने हो भने त 4 खर्ब जति पैसा त पालिका र प्रदेशलाई हस्तान्तरण भएको छ, छैन त? छ नि। अनि सङ्घसित चाहिँ कति पैसा त छ भन्दा सशर्त, समपूरक, विशेष गरेर अर्को एउटा के छ, चारवटा शीर्षक हुन्छ तल पठाउने, त्योमा पैसा गएको छ। त्यो कुरा हामी विकासमा जोड्दैनौँ, जोड्छौँ त? जनप्रतिनिधिहरूलाई भनेको म पनि हो, मलाई पनि भनेको, कसरी बुझ्ने बजेटलाई? प्रदेश र पालिकालाई ह्यान्डओभर गरिएको पैसा त्यो छ। तपाईँहरूलाई कस्तो लाग्छ? मान्छे बाटो हिँड्न पाएन ती बेथानचोक, 9 नम्बरमा त बेथानचोकै नै आएर बसेका छन् नि होइन? कुमारजी नै बेथानचोकै हो पहिलाको, उहाँको बाउहरू त ती जन्म्या हुर्क्या, कुमारजी नै ती हुर्क्या होला, जन्म्या होला। अस्तिको बाढीमा बेथानचोक जाने बाटो भएन। हामी कति सेल्फ सेन्ट्रिस्ट भएको। हाम्रो पार्टी बनेपामा मात्रै छ त, त्यहाँ जानुपर्ने कि नपर्ने? जहाँ 32,000 जनता बस्दछन्, च्याम्राङबेसी पुग्नुपर्ने कि नपर्ने? पण्डित, च्याम्राङबेसी जानुपर्ने कि नपर्ने? तपाईँ 9 नम्बरको पनि हो, च्याम्राङबेसीको पनि हो, होइन त? उहाँ पनि पण्डित हो नि त, म जस्तै भनेको। अब अहिले 7 करोड हालियो, अस्ति 10 करोड हालेको छ। त्यो बाटो च्याम्राङबेसीसँग चाहिँ मान्छेले त्यो सजिलोसित ज्यान जोखिममा छैन भनेर, हुन त बाटो हुनासाथ ज्यान जोखिम छ भन्ने नहुने भन्ने हुँदैन, चलाइमा भर पर्छ। त्यहाँ छन् नि, त्यहाँ जानुपर्ने कि नपर्ने त पर्ने। सिँगै एउटा पालिका कनेक्टिभिटीबाट बाहिरिन्छ। अब हामी चाहिँ के गर्दैछौँ भन्दाखेरि यो बाटो हाम्रो सन्दर्भमा हेर्दाखेरि 4 लेन डेडिकेटेड इन्टरनेसनल स्ट्यान्डर्डकै हो, सूर्यविनायकदेखि धुलीखेलसँगको खण्ड। हामी चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डको सुविधा उपयोग गर्ने प्रक्रियामा।